छ बारी डाँडामा। गाइस, बारी रेडी भइसक्यो, घाँसको बारी, झाँक्रे घाँस चाहिँ। अब हामी जाँदैछौँ बोकेर। मिसमा हाई गरिदेऊ। हेलो गाइस, दर्शक नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। आजको न्यू भ्लगमा हामी चाहिँ अब घाँस काट्न जाँदैछौँ घरदेखि। भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल लाग्यौँ है, हामी चाहिँ घरदेखि घाँस काट्न जाँदैछौँ जङ्गलमा साथीहरू, म र मेरो श्रीमती। यो चाहिँ मेरो घरको गेट है, यस्तो हुन्छ। कति राम्रो भएको छ यो फुल चाहिँ, गेटमा फुल देख्न सक्नुहुन्छ साथीहरू। यो घर नजिकैको बाटो, गेट। पछि यो फुल फुलेपछि तपाईँहरूलाई देखाउने छु। गाइस, भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी घरदेखि घाँस काट्न जाँदैछौँ। गाइस, म र मेरो बुढी जाँदैछौँ। झोलामा पानी, ऐसा, नाम्लोहरू छ। हामी चाहिँ बिहानको 5:30 भएको छ। 5:30 बजे। यो चैत वैशाख जेठ महिनामा अलिक घाँस पाउन गाह्रो हुन्छ, अलिक टाढा जानुपर्छ। हामी यो माथि जाँदैछौँ, यता माथि डाँडामा। भिडियो अन्तिमसम्म हेर्नुहोला
र भिडियो मन परेमा लाइक गरिदिनु होला।
गाइस, हामी चाहिँ माथि डाँडामा आइपुग्यौँ। मेरो जीवनसाथी हाई गरिदेऊ। बिहान बिहान कति शीतलो हुँदो रहेछ मौसम चाहिँ। गाइस, गाउँकै घाम पनि भर्खर उदाउँदैछ बारी डाँडामा। बारीमा मल फालेको छ मकै छर्नको लागि। झोला बोक्न पनि धौ भएर गाइस मेरो जीवन साथीलाई मैले बोक्दैछु। यसरी देखिन्छ, जो अलि भैँसीले खाने घाँस देखिन्छ त्यही नै काटेर ल्याउनेछौँ। तपाईँहरूलाई घाँसको सबै भिडियोहरू देखाउनेछु, भिडियो छोडेर कतै नजानु होला। ल है साथीहरू, हामी चाहिँ जङ्गल आइपुग्यौँ। घाँस यही नै हो, यहाँनिर तल तल छ झाँक्रे भन्ने घाँस। यो घाँस काट्नु पऱ्यो। त्यो तल गएर काट्छौँ। हामी चाहिँ नास्ता खान्छौँ, थोरै चिउरा ल्याएको छौँ, चिउरा र पानी थोरै खान्छौँ। त्यो नि हो कालो बुट्टा घाँस।
ल है साथीहरू, एकजनालाई भारी पुग्न लागिसक्यो, अब अझ एकजनालाई पुर्याउन छ। के घाँस हो तपाईँहरूले चिन्नुभयो होला। यति राम्रोसँग नखाने घाँस हुन्छ यो बेला चाहिँ। बर्खाको टाइममा चाहिँ घरको नजिक नजिक प्रशस्त हुन्छ है। ल यहाँ तल चाहिँ रहेछ, त्यो तल गएर काट्नु पर्यो। गाइस, भारी रेडी भइसक्यो, घाँसको भारी, झाँक्रे घाँस चाहिँ। अब हामी जाँदैछौँ बोकेर। गाह्रो छ घाँस पुऱ्याउन चाहिँ। गाइस,
बस बस बस।
त्यता पनि राम्रोसँग काट्नु पर्यो। ल है साथीहरू, घाँसको भारी बोकेर घरतिर लाग्दैछौँ। बुढीको चाहिँ त्यहाँ माथि हो भारी, मेरो यहाँ तलदेखि हो। हेलो गाइस, हामी चाहिँ घाँसको भारी बोकेर घर हिँडेको छौँ। ओ गाइस, बाख्रा कति धेरै बाख्रा चराउन हिँड्नु भएको छ। अलि यता साइड लगाएर आऊ, जान देऊ त बाख्रालाई। बिहान भन्दा पनि अबेलै अबेलै हो। बाख्रा हिँडाल्नु भयो? अच्छा। गरौँ छ भारी। हेलो गाइस, साथीहरू, हामी घाँसको भारी लिएर घर जाँदैछौँ। बाख्रा चराउन हिँडेको छ है। बाख्रा अघि एकजनाको बाख्रा, फेरि अहिले एकजनाको। म्या कराउँछ है, भोकाएर रहेछ। हो र, यो त घाँस काट्न गइएको थियो कि। निस्मा, कहाँ हिँडेको? स्कुल? हेलो गरिदेऊ न, हाई गरिदेऊ।
ल साथीहरू, अब चाहिँ घर आइपुग्न लाग्यौँ घाँस लिएर।
कहाँ दिदी?
ल आऊ।
मेरो झोला किन लगाएको ड्याडी?
मैले हाँसी पानी हाल्न घाँस चाहिँ बाहिर सुक्छ भनेर यहाँ भित्रै राख्छौँ। ए देख्न सक्नुहुन्छ। अर्को अहिले यहाँ खाँदैछ, अर्को छ फेरि। ल दुई भारी घाँस आयो। के भन्छौ, घाँस आइसक्यो, के भन्छौ तिमीले अब? हँ, खान पाइयो भन्छौ, के भन्छौ भन त? तिमीले के भन्छौ? घाँस खान पाइयो भन्छौ? आइपुग्यो नि हामी त घाँस लिएर। तिमीले फेरि के भन्छौ? रिसाएको? घाँस आइपुग्यो। ल हाल्दै हाल्दै घाँस हाल्दै हाल। ल ल गाइस, भिडियो यति नै, अर्को फेरि नेक्स्ट भिडियोमा भेटौँला।